Are watching BMHD Television.
ॐ जेतुं यस्त्रिपुरं हरेण हरिणां व्याजात् बलिं बधनता स्रष्टुं वारि भवद्भवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्य महिषासुरप्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चशरेण विश्वविजयी पायात् सनागाननः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 8 गते बुधबार, तदनुसार सन् 2019 जुलाई 24 तारिक, श्रावण कृष्ण पक्ष सप्तमी तिथि, रेवती नक्षत्र, सुकर्मा योग, बालवकरण, आनन्द आदि योगमा उत्पात योग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुनेछ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रा र नयाँ कामकाज सुरुवात गर्दाखेरि विचार पुर्याउनुहोला। दर्शकवृन्द, आज अष्टमी व्रत। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त? अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज मंगल राशि स्वामी जुन मंगल हो, मंगल अनि सूर्यको प्रभावले साथसाथै देवगुरु बृहस्पतिको प्रभावले यहाँहरूले आँटेको कामहरू पुरा हुनेछ। आँट साहस पराक्रम प्रशस्त मात्रामा बढेर जानेछ। अध्ययन अध्यापन एकदम राम्रो हुनेछ। रोजगारको मामिलामा भने अलिकति मन त्यति ढुक्क हुने अवस्था देखिँदैन। यात्रा पनि फलदायी रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्र र देवगुरु बृहस्पतिको प्रभावका कारणले तपाईँ बौद्धिक क्षेत्रमा अगाडि बढ्ने देखिन्छ। पद प्रतिष्ठाको राम्रो योग देखिन्छ। व्यापार व्यवसाय मध्यम खालको रहेको छ। अचानक दैवी विपत्तिमा नपरिएला भन्न सकिन्न। एकदम होस पुर्याउनु पर्ने अवस्था आएको छ। कुकुर, सर्प जस्ता विषालु जीवजन्तुबाट पनि एकदम सचेतता अपनाउनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। पठन पाठन राम्रो हुनेछ। यात्रा पनि फलदायी हुनेछ। प्रेम मामिलामा अत्यन्त सफलता मिल्ने देखिन्छ। धर्मकर्ममा योग अध्यात्मतिरको झुकावले तपाईँलाई मनमा सन्तुष्टि मिलेको अनुभूति हुनेछ। अरू रिस गर्नेहरू तपाईँका प्रति एकदम विभिन्न प्रकारका आरोप प्रत्यारोपहरू लगाउन सक्छन्। अरूले एकदम होस पुर्याउनुहोला। नबिराउनु, नडराउनु भन्ने सिद्धान्तमा अडिग रहनुहोस्, अत्यन्त राम्रो हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन शुभ मानिन्छ। पठन पाठन राम्रो रहेको छ। आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा खुल्नेछन्, भेटिनेछन्। भाग्यले साथ दिनेछ। सृजनशीलतातर्फ, कलाकारितातर्फ, त्यस पछाडि आफूले जुन तरिकाले चाहिँ भनौँ म यो गर्छु भनेर सोच्नु भएको छ, ती कामकाजमा पनि विभिन्न प्रकारका सहयोगहरू प्राप्त हुने देखिन्छ। तर आफ्नो बोलीले गर्दा पछुताउनु पर्नेछ। दाजुभाइ दिदीबहिनीसितको सम्बन्ध पनि मध्यम खालको रहेको छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम मानिन्छ। अनावश्यक झमेलामा पर्ने देखिन्छ। पति पत्नीमा अलिकति वाद विवाद नहोला भन्न सकिन्न। सन्तान पक्ष अत्यन्त राम्रो रहेको छ। सन्तुष्टि मिल्नेछ। आफूले गरेको काम काजबाट पनि मान सम्मान मिल्ने योग देखिन्छ आज। विशेष गरी तपाईँ आज अलिकति जलको भय देखिन्छ। अग्निजन्य पदार्थबाट पनि होस पुर्याउनुहोला।
कन्या राशि। कन्या राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावको कारणले बौद्धिक क्षेत्र अत्यन्त राम्रो हुने देखिन्छ। मुद्दा मामिलाको झमेलाले भने सताउने देखिन्छ। अनावश्यक झै झमेलामा परिनेछ। अरूलाई राम्रो होस् भनेर बोल्दा बोल्दै पनि अरूले नकारात्मक रूपमा लिइदिनाले तपाईँलाई अलिकति मानसिक चिन्ताहरू बढ्ने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्त शुभ मानिन्छ। पठन पाठन राम्रो रहेको छ। तपाईँको लेखन कला पनि राम्रो हुनेछ। तपाईँको बौद्धिक क्षेत्रले पनि मान सम्मान प्राप्त गर्ने देखिन्छ। विशेष गरी तपाईँ राजनीतिमा यदि तपाईँ लाग्नु भएको छ भने विशेष सफलता पनि मिल्ने देखिन्छ। पुरस्कारको योग पनि आज देखिन्छ तपाईँलाई। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन मध्यम मानिन्छ। आफूले अलिकति जिद्दी गर्दाखेरि, एक प्रकारको अनावश्यक चाहिँ हठ गर्दाखेरि हुने लागेका कामहरू पनि बिग्रनेछन्। विश्वास गरेका साथीभाइहरू पनि टाढिनेछन्। पारिवारिक पक्ष अत्यन्त राम्रो रहेको छ। आय आर्जन पनि राम्रैसँग हुनेछ, तर अपराह्न पछाडि नसोचेको ठाउँमा खर्च गर्नुपर्ने देखिन्छ तपाईँ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। विशेष गरी व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। कृषिजन्य व्यवसायबाट पनि तपाईँलाई नसोचेको उपलब्धि हासिल हुने देखिन्छ। मुद्दा मामिलामा जित हुनेछ। सन्तानबाट पनि अत्यन्त हर्ष, सन्तुष्टि, एक प्रकारको आनन्दानुभूति तपाईँलाई प्राप्त हुने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन ठिकै मानिन्छ। राशि स्वामी शनिको प्रभावले गर्दाखेरि चोटपटकको योग देखिन्छ। यात्रामा पनि विभिन्न प्रकारका सकसहरू बेहोर्नु पर्नेछ। अहङ्कार र घमण्डले गर्दाखेरि तपाईँलाई मान्ने व्यक्तिहरू पनि टाढिनेछन्। तसर्थ तपाईँ आज विशेष गरी देवीको अनुष्ठान र शिवजीको उपासना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन ठिक ठिकै मानिन्छ, किनभने राशि स्वामी शनिको प्रभावले गर्दाखेरि तपाईँको कामकाजहरूमा विभिन्न प्रकारका विघ्न बाधाहरू आइपर्नेछन्। राम्रो होस्, राम्रो सोचेर गर्दा गर्दै पनि त्यसलाई नकारात्मक रूपमा लिनाले अरू साथीभाइहरूबाट पनि तपाईँलाई चाहिँ विशेष प्रकारको जुन सहयोग प्राप्त हुनुपर्ने हो त्यसमा कमी देखिन्छ। अनावश्यक ठाउँमा खर्च गर्नुपर्ने अवस्था आइपर्दछ। नसाको घाँटीको समस्याले पनि तपाईँलाई सताउन सक्छ, होस पुर्याउनुहोला। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्त शुभ मानिन्छ। पशु चौपायाबाट फाइदा हुने देखिन्छ। वाहन क्षतिको भने योग रहेको छ, एकदम होस पुर्याउनुहोला। माता पिताको आशीर्वाद मिल्नेछ। कुलमा महत्त्वपूर्ण काम गर्ने अवसर पनि तपाईँलाई प्राप्त हुने देखिन्छ। धार्मिक आध्यात्मिक क्षेत्रबाट तपाईँलाई विशेष सम्मान मिल्ने पनि देखिन्छ र त्यसैबाट तपाईँलाई आत्मसन्तुष्टि पनि हुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।
You are watching BM HD Television.